साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणमा पुनः विवाद। निर्माण कार्यलाई अविलम्ब सुरु गर्न स्थानीयद्वारा दबाव। पर्साको वीरगञ्ज स्थित घण्टाघरका व्यापारीद्वारा महानगरले अनावश्यक कर असुली गरेको भन्दै विरोध, फुटपाथ व्यवस्थापन गर्न माग। र झापामा व्यावसायिक पशुपालन गर्ने कृषकको संख्यामा वृद्धि हुँदै साइलेज प्रविधिको घाँस प्रयोग गरी दुग्ध उत्पादन बढ्दो। अब पूरा समाचार। लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणको विषयमा पुनः विवाद देखिएको छ। निर्माण कार्य सुरु भइसकेपछि पनि दोस्रो पटक सर्वोच्च अदालतमा मुद्दा परेपछि भवन निर्माणको विषयमा विवाद भएको हो।
लमजुङको सुन्दर बजार नगरपालिकाको प्रशासकीय भवन निर्माणका विषयमा पुनः विवाद भएको छ। नगरपालिकाको आफ्नै स्वामित्वको जग्गामा भवन निर्माण कार्य समेत सुरु भइसकेको अवस्थामा दोस्रो पटक सर्वोच्चमा रिट दायर भएपछि निर्माण कार्य रोकिएको हो। तर रोकिएको निर्माण कार्यलाई अविलम्ब सुरु गर्न स्थानीयले दबाब दिएका छन्।
हामीले यहाँ उपलब्ध गराएको बाटोभन्दा बाहेक 7 रोपनी 1 आना जग्गा छ र हामीले उपलब्ध गराएमा हामीले निस्वार्थ, हामीले कुनै द्वेष भाव नराखिकन हामीले जग्गा उपलब्ध गराएको हो। र यहाँ पटक पटक हामीलाई चाहिँ दुःख दिने काम र यहाँ कुनै पनि कहीँबाट पनि यो काम रोक्नु भन्ने आदेश नआएको हुँदा यहाँ ठेकेदारलाई समेत पटक पटक अवरोध गरेको कारणले हामीले उपलब्ध गराएको जग्गामा निस्वार्थ रूपमा भवन बन्नुपर्छ र सम्पन्न हुनुपर्छ।
1700तिर जानुपर्छ भनेर हामीले विवाद गरेको भए हुन्थ्यो। त हामी विवाद नगरिकन यहाँ बन्न लागेको कुरामा हामी सहमत छौँ, सर्वसाधारण सबै सहमत छ। यहाँ नेताहरू नै जो विकास कर्ममा लाग्नुपर्ने हो उनीहरू नै विवाद निकालेर यो वा त्यो रूपमा चाहिँ ग्रुपहरू खडा गरेर बन्न लागेको चाहिँ संरचनालाई चाहिँ अब्स्ट्याकल खडा गर्ने होइन, त्यो बन्न नदिने यस्ता किसिमको कुराहरू गर्नु यो असाध्यै लज्जास्पद कुरो छ। यो
नगरपालिकाको प्रशासकीय भवन निर्माणका लागि आवश्यक जग्गा स्थानीयबाट निशुल्क उपलब्ध भएको थियो। भवन निर्माणको विषयमा सम्बन्धित स्थानीय तहलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा मुद्दा परेको थियो। तर सर्वोच्चले सो मुद्दालाई खारेज गरेपछि भवन निर्माण कार्य सुरु भएको थियो। स्थानीय नागरिकहरूमा विवाद सिर्जना भएपछि दोहोरो वार्ता र सर्वोच्चको आदेश बमोजिम मात्रै निर्माण कार्यलाई अघि बढाउने नगरपालिकाले जनाएको छ।
हामी गर्ने काम गर्दैनौँ कहिले। हामीले पनि अदालतलाई वेट एन्ड सीमै छौँ। हामी पनि एउटा हकमा कुरा राख्दा सम्मानित अदालतले सोही विषयवस्तु खारेज गरेको विषय हो, रिट खारेज गरेको विषय हो। सङ्घीय सरकारको मन्त्रीज्यूले पनि लिखित जवाब लाउनु भएको छ, सचिवज्यूले पनि लिखित जवाब लाउनु भएको छ, नगरपालिकाको तर्फबाट मैले पनि लिखित जवाब लगाइसकेको अवस्था छ। तर अदालतमा के भएको छैन त भन्दा सुनवाई भएको छैन। मङ्सिर 27 गते कतिलाई सुनवाई भने पहिलो सुनवाई हुनुपर्छ भन्ने थियो।
भवन निर्माणको काम रोक्न केही सीमित व्यक्तिहरूको समूहले अवरोध गरिरहेको भन्दै त्यस्ता गतिविधिहरू समग्र सुन्दर बजारवासीको हित विरुद्ध भएको स्थानीयको आरोप छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
पर्साको वीरगञ्ज स्थित घण्टाघरमा लाग्ने फलफूल बजारका व्यापारीहरूले वीरगञ्ज महानगरपालिकाले व्यवसायको व्यवस्थापन नै नगरी कर असुली गरेको गुनासो गरेका छन्। वीरगञ्जको घण्टाघर नजिकै ठेलामा फलफूल बिक्री गर्दै आएका व्यवसायीहरूले महानगरले कुनै सेवा सुविधा नदिई कर लादेको आरोप लगाएका छन्। राज्यको कर नीतिले साना व्यापारी मर्कामा परेको उनीहरूको भनाइ छ।
हमनी के यहाँ फल फूल के व्यापार बा। यहाँ हमनी के नगरपालिका के रोज मतलब 22.5 रुपया दिया था, 25 रुपया दे देवनी सन, फिर पैसा ना आवेला। 25 रुपया दिला के बाद हमनी के 5 दिन 7 दिन 10 दिन हो जाला, लेकिन एक बार सर सफाई हुई, उ भी हमनी कितना प्रेशर करम सन, बोलम सन, एक दिन पैसा रोकेम सन, तब यहाँ जाके झाड़ू बहारू होई। पानी पड़ला के बाद में ढेर मतलब ज़्यादा कचाइन हो जाई।
वीरगञ्ज महानगरपालिकाले दैनिक शुल्क बापत प्रति साइकल 22 रुपैयाँ 60 पैसाका दरले कर उठाउने गरेको छ। तर वर्षायाममा हुने हिलामे क्षेत्रलाई महानगरले व्यवस्थित गर्न सकेको छैन।
एक बेर आके झाड़ू लगवाला, बाकी यहीं के यहीं रहेला। पर एकदम पचर पचर गबा गब हो जाला, एमे मुँह पेशाब यही में बा।
यहाँ हमके फल फूल व्यवसाय संघ के यहाँ कुछ भी गठन भइल बा नहीं भइल अभी कह के, पर यहाँ एकदम भी कोनो भी सरसफाई पे ध्यान नहीं देवल गइल बाटे। एगो वीरगंज महानगरपालिका भइला के भी बावजूद भी ई वीरगंज में एगो दूसर प्रदूषण के रूप में देखल जा सकता नहीं इतना दूर में। यहाँ एगो भी कोनो भी सुविधा सेवा सुविधा नहीं के पर डे की 22 रुपया 50 पैसा देता नहीं सन, फिर भी कोनो भी सेवा सुविधा हमें के नहीं मिल सकत यहाँ।
वीरगञ्ज महानगरपालिकाले कर उठाएको रकम सोही क्षेत्रमा लगानी गरे नगर सुन्दर, हराभरा र स्वच्छ हुनेमा कुनै शङ्का छैन। उठाइएको करले कर्मचारी भरणपोषण र दुरुपयोग हुँदा जहिले पनि हिलोमा बस्नु परेको भन्दै व्यापारीले आक्रोश पोखेका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। झापामा व्यावसायिक पशुपालन गर्ने कृषकको संख्या बढेसँगै कृषकले गाईवस्तुका लागि साइलेज प्रविधिको घाँस प्रयोग गर्न थालेका छन्। अन्य आहाराको तुलनामा कम लागत पर्ने र हरियो घाँसबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दुध उत्पादनमा समेत वृद्धि हुने गरेको छ।
पशु आहारको समस्या हुन थालेपछि झापाका पशुपालक किसान साइलेज घाँसको उत्पादनमा आकर्षित हुन थालेका छन्। हरियो घाँसलाई गुन्द्रुक जस्तै प्रक्रियाबाट बनाइने साइलेज घाँस पशुलाई खुवाउँदा दुध उत्पादनमा वृद्धि भएपछि विशेष गरी व्यावसायिक रूपमा दुग्ध उत्पादक कृषक त्यसतर्फ आकर्षित भएका हुन्। वर्तमान अवस्थामा पशु आहार, दाना, चोकरको मूल्य निरन्तर वृद्धि भएका कारण दुधको उत्पादन लागत बढिरहेको छ। पशुपालनबाट दुध तथा मासु उत्पादन वृद्धि गर्न पशुलाई मुख्यतः हरियो आहार चाहिन्छ। त्यसैले पनि साइलेज घाँस उत्पादन गर्न उपयुक्त भएकोले यो प्रविधि पशुपालक तथा दुग्ध उत्पादक कृषकको रोजाइमा परेको छ।
हामी जतिखेर मकै चाहिँ घोगा भाँचेर पोलेर खाने समय हुन्छ, त्यतिखेर बोटदेखि लिएर धान चमरसम्म मकैको सबै अस्थिपञ्जरमा भनौँ न, मकैको सबै बोटमा विभिन्न किसिमका भिटामिन न्युट्रिसनहरू त्यहाँ प्रवेश गरे बेला चाहिँ यसलाई हामी प्रोसेस गरेर साइलेज बनाउँछौँ।
यो प्रविधिबाट घाँस उत्पादन गर्न झापाको बाहुनडाँगी, राजगढ, दमक र बाह्रदशी तथा झापा गाउँपालिकाका किसानले मकै खेती लगाएका छन्। साइलेज घाँस गाई भैँसी मात्र नभई उन्नत जातका बाख्रा पालक कृषकलाई समेत फलदायी भएको छ।
हामीले पालेको बोयर बाख्रा चाहिँ अलिक बेसी नै प्रोटिन चाहिने हुनाले हामीले चाहिँ प्रोटिनको सोर्स केमा चाहिँ बेसी हुन्छ भनेर खोज्दै लाँदाखेरि चाहिँ यो साइलेजमा चाहिँ अझ बेसी प्रोटिन छ भन्ने कुरा आइरहेछ।
दानाको पनि तपाईँको 80% चाहिँ यसको आपूर्ति पुरा गर्ने भनेको 20% मात्रै अरू प्रोटिन भएको दाना खुवाउँदाखेरि पुग्ने हुनाले अहिले साइलेज प्रविधिमै बढी हामी एकदम जोड दिएर लागिरहेको छौँ।
पशुपालन तथा दुग्ध उत्पादक सङ्घ झापाका अनुसार सङ्घमा मात्रै 95वटा गाई भैँसी तथा 25वटा बाख्रा फर्म दर्ता भएका छन्।
प्रोजेक्ट चाहिँ जग्गा किनेर चाहिँ सम्भव छैन सबै कुरा होइन। अब हामीले यसलाई तिनवटा मोडल बनाएको छौँ। एउटा चाहिँ यसरी हामीसँग भएका जग्गामा चाहिँ मकै खेती गर्ने, दोस्रो चाहिँ हाम्रा किसानहरूसँग भएका जग्गाहरूलाई युज गर्ने, तेस्रो भनेको राज्यका जुन छरिएका जग्गाहरू छन् यी खोला धारहरू चाहिँ अब बेच्नका लागि र तमाईकै जग्गा, यस्ता जग्गाहरू चाहिँ हामी लिजमा लिएर गर्ने।
पछिल्लो पटक कृषकहरूले पशुपालन गर्ने पद्धतिमा परिवर्तन गरी उत्पादनलाई जोड दिएका छन्। झापाबाट शम्भु दाहालको रिपोर्ट।
सवारी दुर्घटना न्यूनीकरण गर्न बाँकेमा सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। मङ्सिर 22 गते बाँकेको कोहलपुरमा ट्रकको ठक्करबाट 13 वर्षीय प्रकृति चन्द गम्भीर घाइते भएपछि बाँकेको कोहलपुरमा दुर्घटना न्यूनीकरण अभियान सञ्चालन गरिएको हो। दुर्घटना न्यूनीकरणका लागि सडक सुरक्षा अपनाउनु पर्ने र ट्राफिक नियमको पालना गर्नुपर्नेमा विद्यार्थीहरूले जोड दिएका छन्।
दुर्घटना न्यूनीकरण गर्नका लागि हामी सबैजना सचेतना हुनुपर्छ र सडक सुरक्षालाई अपनाउनुपर्छ। जस्तै हाम्रो सरहरूले भन्नुभयो कि ट्राफिक नियमका विभिन्न सङ्केतहरूलाई पालना गर्नुपर्छ र त्यो पालना गरेमा हामी सडक दुर्घटना न्यूनीकरण गर्न सक्छौँ।
आफ्नो साइडमा हिँड्नुपर्छ, जस्तै कि दायाँदेखि हिँड्नु हुँदा दायाँ भनेको हाई स्पिडमा चल्ने गाडीहरूको लागि हो भने बायाँतिरदेखि हामी हिँड्नुपर्छ र हामी पनि एउटा विद्यार्थी हो र हामी पनि डेली साइकलबाट अथवा पैदल यात्रा गरेर आउँछौँ र त्यति बेला हामीले एउटा इसारा गरेर अथवा आफू कतै बाटो घुमाउन लाग्छौँ, क्रसिङ गर्न लाग्छौँ भने त्योभन्दा पहिल्यै नै इसारा गरेर बाटो काट्नुपर्छ भन्ने कुरा जानकारी गराइएको छ।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले सवारी दुर्घटना न्यूनीकरण गर्न विद्यालयमा सचेतना कार्यक्रम, सडकमा सवारी चालकलाई सचेत गराउने अभियान चलाइरहेको छ।
प्रशिक्षण हर दिन भन्ने कार्यक्रम चलाएर दैनिक रूपमा चाहिँ विद्यालय क्षेत्रमा सवारी साधन चलाउने सवारी चालकहरूलाई, रिक्सा चालकहरूलाई, पैदल यात्रीहरूलाई लगायत सम्पूर्ण आम जनमानसहरूलाई पनि ट्राफिक सम्बन्धी आवश्यक प्रशिक्षणहरू दिँदै गरेका छौँ। र त्यो बाहेक चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लागि हामीले विभिन्न ठाउँहरूमा सचेतनामूलक बोर्डहरू राख्ने, ब्यारिकेडहरू राख्ने, सवारी दुर्घटना न्यूनीकरणको लागि नै भनेर समय समयमा मेडिकल क्याम्पहरू पनि सञ्चालन गर्ने गरेका छौँ।
बढ्दो सहरीकरणसँगै सवारी चाप बढ्दै गएको र सोही अनुसार ट्राफिक नियमहरूको पालना नहुँदा सवारी दुर्घटना बढ्दै गएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिमालय अर्गनाइजेसनले प्रदेश 1 को मुख्य गन्तव्य मानिएको सुनसरीको इटहरीमा फोर्स मोटर्सको सोरुम सञ्चालनमा ल्याएको छ। प्रदेश 1 का कानून न्याय तथा आन्तरिक मामिला मन्त्री हिक्मत कार्की र आयाम इन्टरकन्टिनेन्टल प्रालीका अध्यक्ष ध्रुवबहादुर थापाले संयुक्त रूपमा समुद्घाटन गर्नुभएको छ। मन्त्री कार्कीले फोर्स मोटर्सको सेवा सुविधा सहरमा मात्र नभई ग्रामीण भेगहरूमा पनि पुर्याउन सुझाव दिँदै सफलताको शुभकामना दिनुभयो।
स्कुल जाने नानीहरूदेखि लिएर बिरामीलाई अस्पताल पुर्याउने एम्बुलेन्ससम्म हाम्रा विकट पहाडी क्षेत्रहरूमा ट्राभलिङ गर्नुपर्ने र हाम्रा विदेशी पाहुनाहरूलाई सैर गराउनु पर्ने पर्यटक सवारी साधन समेत विविध प्रकारका मोटर्सहरूको आधिकारिक विक्रेता आइएम इन्टरकन्टिनेन्टल फोर्स मोटरलाई म विशेष बधाई।
स्थानीय स्तरमा रहेका जनतालाई विभिन्न सेवा पुर्याउने उद्देश्यले र बजारमा माग बढेपछि फोर्स मोटर्सको सोरुम प्रदेश 1 मा सञ्चालनमा ल्याएको कम्पनीले जनाएको छ। लमजुङको मध्य नेपाल नगरपालिकामा एकीकृत घुम्ती शिविर तथा सार्वजनिक सुनवाई कार्यक्रम भएको छ। भौगोलिक रूपमा सदरमुकाम भन्दा निकै टाढा रहेको मध्य नेपालका नागरिकहरूलाई सेवा दिने उद्देश्यले एकीकृत घुम्ती शिविर भएको हो। जिल्ला प्रशासन कार्यालय लमजुङको संयोजन तथा मध्य नेपाल नगरपालिकाको सहकार्यमा शिविर सञ्चालन भएको हो। भौगोलिक विकटताका कारण सदरमुकामसम्म पुग्ने अनुकूल नमिलेका स्थानीयले आफ्नै घर दैलोमा सरकारी सेवा सुविधा पाएपछि खुसी व्यक्त गरेका छन्। शिविरकै क्रममा भएको सार्वजनिक सुनवाईको क्रममा प्रतिक्रिया दिँदै स्थानीयले सिंहदरबार गाउँ गाउँमा आएको अनुभव भएको बताएका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। लमजुङको सुन्दरबजार नगरपालिकाको प्रशासकीय भवन निर्माणमा पुनः विवाद, निर्माण कार्यलाई अविलम्ब सुरु गर्न स्थानीयद्वारा दबाव। पर्साको वीरगञ्ज स्थित घण्टाघरका व्यापारीद्वारा महानगरले अनावश्यक कर असुली गरेको भन्दै विरोध, फुटपाथ व्यवस्थापन गर्न माग। र झापामा व्यावसायिक पशुपालन गर्ने कृषकको संख्यामा वृद्धि हुँदै साइलेज प्रविधिको घाँस प्रयोग गरी दुग्ध उत्पादन बढ्दो। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। यसपछि कार्यक्रम स्पोर्ट्स विक प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।